ए।
अब हिजो अब काम हुन्छ, अब आएन, अब अनि उँधो आएन, नआएपछि अब अनि त्यस्तो त्यही कालीका उतै नाटक पनि छ इन्डियामा।
इन्डियामा छ? ए।
त्यो पिल्टुको छोरी चाहिँ अब हिजो पैसा दिन्छ भने त्यसको मामा नि गएको थियो कि
अँ, कहाँ?
गएको थियो, अनि पैसा जति सबै यसले हाल्यो हो नि त।
त्यो को मामा?
त्यो मिस्टरको बुढी मरेछ नि त है, मिस्टर फन्टुस त्यो खरेलको के नि त, पहिलादेखि थियो थिएन विदेशमा बस्छ,
कसको? मिस्टर फन्टुसको?
त्यो लामो छोरो क्या दाइ।
अँ अँ
मैले भने त्यो अर्को खरेलले मऱ्यो भने म त त
होइन होइन, त्यो मिस्टरको बुढी मर्यो र?
10 झुन्डेर मऱ्यो नि त नि।
कहिले?
हो नि, राजा दिन 12 दिन भयो।
हाम्रो त्यो मिस्टरको थाहै छैन त मलाई। कहाँ?
पहिलाको बुढी थिएन, पहिलाको बुढी थियो नि, हो त्यही त नि।
अँ
मैले भने त्यो अर्को त्यो नजिक मऱ्यो भने म त एकदिन अब फोन कुरा गऱ्यो गऱ्यो होइन, अनि लास्टमा फेरि त्यो मान्छे हो, त्यो त होइन, मिस्टरको बुढी पो हुने है, खरेल त पो खरेल त हुने होइन। म धन्न तपाईँलाई फोन नगरेको त तेरिका कस्तो नम्बर त म राति म त किनकि वार्ता भएको थियो नि त, के अरे फोनमा कुराकानी भएको थियो होइन, यता उता भोलि गएर के धमास पऱ्यो भर्खर हुन्छ पऱ्यो।
अँ हो।
मैले त धन्न मैले लास्टमा फेरि सोधेको, त्यो त मऱ्यो नि त, त्यो त झुन्डिएको
कहाँ बस्थ्यो?
काठमाडौँमा।
किन झुन्ड्यो त? त्यो हाम्रो मिस्टरलाई छोडेर गएको हो र उसले?
हजुर छोड्यो भने त त्यसले अनि अर्को बुढी ल्यायो नि त।
मिस्टरलाई छोडेको हो र? अनि झुन्डेर कतिवटा छ बच्चा बच्ची उसको?
त्यसको पछि सोधेको त थाहा भयो नि त,
झुन्डे अनि अर्को ठाउँमा पहिला गएको थियो गएको थिएन?
हजुर
अर्को ठाउँमा पहिला गएको थियो गएको थिएन?
त्यो त थाहा भयो नि त। किन तरुनी थियो त, अनि हेर्नु त बुढीहरू थियो त, किन नआउनु है बसेको मान्छे
हो, झुन्डेर मरे।
झुन्डेर मऱ्यो।
त्यो के कारण होला त्यहाँ?
केही कारण नभए मान्छे पक्कै पनि झुन्डिँदैन नि त है, हो कि भन्नु त
हो यार,
तपाईँलाई थाहा थिएन है?
थाहा थिएन नि, कहाँ थाहा हुन्छ त यार। त्यो अस्ति
मलाई त सिन्धुले सुनायो कि, मलाई सिन्धुले के अरे यो फेरि त्यो उसको के भन्छ पूर्णिको दिदीको
पूर्णिको दिदी, ए पूर्णिको दिदी आएर
आएको छैन तर त्यो इन्डिया छ नि त, अनि त्यही उसमा अनि कुराकानी भएको थियो कि, अनि तपाईँ अनि जोइन गरेर कुरा गरेको थियो कि, अनि उसैले सुनायो कि सुरुमै सुनायो, कोही खरेली मरेर को खरेली भनेको फल्ना फल्ना भन्यो, अनि मैले त्यही खरेली भनेको जस्तो लाग्यो मलाई त।
इन्डिया।
अनि लास्टमा सोधेको त त्यो होइन रे, मिस्टरको बुढी भनेको थियो।
ए थाहै छैन। अब त्यही भए पनि त हल्लाउँदैन। अब छोडेर गरेको मान्छे कसलाई के
त्यसले काठमाडौँ घर बनाएको छ नि त त्यसले त।
काठमाडौँमा?
कोही छोड्यो, कोही छोडिदियो, के विदेश गयो होइन, पैसा कमायो, अब घर त घर त अब होला नि त।
अँ
अब त्यसको त अब के नभए त पक्कै पनि मान्छे झुन्डिँदैन नि।
के टचर आयो त्यहाँ?
बाहिरको एउटा टचरा होला, अनि यताको एउटा टचरा होला जस्तो मलाई लाग्छ त।
ए यता ठुलै पानी परेको थियो क्या
अहिले त रोकिँदै गाह्रो छ क्यारे, अहिले त रोकिँदै गाह्रो छ।
अँ। ए मिस्टरको बुढी यो माटो यो मैले फेरि बङ्गारा सङ्गारा फुस्किने गरेर हानिदिने अगाडिबाट फेरि साला रमेशले र हामीले मैले कम कुटेछ, पुरै फ्रेन्ड बनाइदिएको यार।
कुन ठाउँमा चाहिँ
उहाँ त्यो के अरे गल्छी बाटो यतै अझ पुरा लास बनाइदिएको साला ठोकेर। अहिले यस्तै आइयो हो, त्यस्तै गरेर आएर ठोकाएको साइडमा साइला थिएन नि।
साइला थियो थिएन है? साइला
अँ झन् अझै दाइ पुरै रोडको, पुरा रोडको बिचमा पुरै गाडी जाम गरेर पिटेको हामीले, थाहा छ? खतरा तालले पिटेको दाइ।
जानी जानी यसरी आउँछु त
रमेशले नि यो कान्छाले यसरी हेलमेटबाट हानेको नि, हेलमेटमा त तना मात्र यार साल त्यस्तो गरे त्यो दाउरा चिरे जस्तो बजेको टाउकोमा, त्यस्तो गरी पड्काएको नि। त्यो के अब तेल ट्याङ्की रहेछ भाइ, तेल ट्याङ्की अब त्यो तेल अनलोड गरेर अनि फर्केर रहेछ, दुइटा केटी हालेर रहेछ। अनि फुच्चे खलासी फेरि फुच्चे रहेछ। अनि ड्राइभर सान पारेर तरुनी बोकेर हिँडेको सान पारेर। अनि माटो नै अब त्यो ओह्रालोमा जाममा परेर आएछ। अनि मोटरसाइकल त छिर्दैन, त्यसले पछाडिबाट हर्न मारेर जाम खुल्छ त भाइ। अनि अब मैले अनि हामीले भन्यो नि अगाडि हाम्रो मोटरसाइकल छिरेको छैन, तिमीले यहाँनिर हर्न बजाएर तिम्रो जाम खुल्छ, हाम्रो मोटरसाइकल छिरेको छैन भएर भनेको। अनि त्यहाँबाट त अनि फेरि त्यहाँ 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 हर्न मार्छ यार, त्यसले न्यु खोज्यो होइन त ल भन् त। अनि माटोले मैले अनि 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 त्यहाँबाट त ओइ होसियार गर है, तैँले तँ यसो त दुईपल्ट भयो तैँले डिस्टर्ब गरेको होइन, फेरि अब विचार गर, अब बोलेको त सुन्दैन नि त, औँलाले कि औँलाको इसाराले त्यसलाई इसारा त दिएको हो नि। अनि भने अनि अनि भने अनि त्यहाँबाट त अनि बिस्तारै जाम खोल्यो। अनि बिस्तारै बिस्तारै जाम खोलेपछि अनि त्यसलाई साइड दियो हामीले, साइड दिएको। अनि उताबाट अर्को गाडी आयो नि, अनि त्यो यस्तो यस्तो गर्छ होला, अहिले त्यो आएको थियो नि, त्यस्तै गरेर यस्तोमा ठेस माऱ्यो। अनि मोटरसाइकल त्यो बेलामा एनएस बाइक थियो, एनएस बाइक। अनि त्यहाँबाट अलिक अलिक ठस्स लाग्यो, अनि ठस्स लागेपछि त गाडी अब गाडी ठोक्यो त ठस्स लागेपछि लड्दैन त ल भन्न, लड्छ नि। अनि ठस्स लगाएर लडेको है, अनि लेगाड अलिकति कुच्च्यो, अलिकति हल्का यस्तो टेढो भयो, मान्छेलाई केही पनि भएको होइन। अनि हाम्रो पालो फेरि जुर्को बाइक उठाएर अगाडिपट्टि स्पिड कुदाएर लिएर गएर अगाडिपट्टि बाटो छेकिदियो भाइ है, अगाडिपट्टि बाटो छेक्यो। तैँले अनि म ओए तैँले अघि नैबाट तैँले स्टाइल पालिरहेको थियो होइन, तैँले यहाँ ठोका छ त्यो तैँले लेगाडको पैसा त तिर्ने नतिर्ने भएर भनेको। त्यसले के भन्यो, तपाईँहरू आफै लडेको अरे, मैले ठोकाएको छैन अरे। अनि मैले यहाँ ठोकाएको चोट छ नि यहाँ, यो के हो, यो ठोकेको होइन भएर भनेको त ए म तिर्दैन। मेरो पालोमा टोक्ने साला झ्याप्पै कन्चर तातिहाल्यो है, झडप्पै यस्तो छातीमा समातेर साला तल तानिदियो।
हुन्छ कुरा।
मा टोक्ने त तिर्ने तिर्दैन, यो त कसले ठोकाएको, यो तैँले अघि नैबाट तैँले डिस्टर्ब गरिरहेको छ तैँले होइन। मा टोक्ने साला त तिर्छस् कि तिर्दैनस् भनेको, म तिर्दैन रे। मेरा पालो एक भाँच माटो मुखमा हान्ने। अनि त्यसले यस्तो गरेको थियो, कान्छाको पालो हेलमेट फुकालेर दाउरा चिरे जस्तो बजेको त्यसको टाउकोमा यार हेलमेट भनेर नि, हातमा चोक्टा मात्रै कि भाइ, कत्रो जोडले हान्यो होला त्यसले थाहा छ। अनि हानेर अनि त्यसले झ्याप्पै लक गर्यो यसरी, मैले भ्वाक्की भ्वाक हानेको त मा पुरै अनि अरू अरूले पनि भन्दै थियो क्या त्यहाँ साइडमा सुरुमा, तपाईँले ठोकाएको, तपाईँ बाइक छिरेको छ भने तपाईँ गल्ती तपाईँको छ, आफ्नो गल्ती त स्वीकार्नुपर्छ नि, उहाँहरू कहाँ लडेछ त्यो अगाडि पहाडदेखि मान्छेले भन्छ नि भाइ। नमानेपछि त माटोको नै ए साला खोजेको यसले यही त्यसरी हानेर हेर्दा अनि पुरामा कोही छुट्याउनु नआउने भाइ, पुरै रोड पुरै गाडी पुरै जाम, माटोको नै हानेर यस्तो हेरेको त पुरा बेहोस यार। अनि बेहोस रहेछ। अनि मैले कान्छालाई भने, ओ कान्छा यो माटोले त यार बेहोस माछालाई मरे जस्तो छ यार भर भनेको, त्यहाँबाट हेर त्यसलाई त्यहाँ त्यहीँ छोडिदिएर आएर साला बाइक 120 130 स्पिड साला। त्यसलाई
तपाईँहरू त हिँडेछ कहाँ अनि त्यतिखेर?
त्यसको त सिटी स्क्यानै गर्नु पऱ्यो होला भाइ। मेरो यो त्यसको दाँतले लगाएर त मेरो औँठीले त पुरा औँला औँला काटेको थियो, त्यस्तो जोडले हानिदिएको मुखमा। माटो सोझोको रिस माटोले निकाल्ने। त्यो कहिले पनि झगडा गर्ने बेलामा एक्सन लिएर बसिरहनु हुँदैन, हानेपछि हानिहाल्नुपर्छ। त्यो एक्सन लिएर बस्यो भने अर्कोले हान्यो भने हाने हाने हुन्छ, यसै नहुने उसै नहुने, गल्ती गर्नु हुँदैन साला। गल्ती गर्नेलाई त माटोले ठोकिहाल्नुपर्छ। अब स्पिड जाउँ भने अगाडि जान मिल्दैन भाइ, त्यही भएर बिस्तारै के। अब सासूलाई अगाडि अगाडि लिएर गएको छ,
त्यति साह्रो त बुढी त भएको थिएन है दाइ।
आउँदाखेरि केही फरक पर्दैन, जाने बेलामा अब कुनै लासको अगाडि अगाडि जानु हुँदैन क्या भाइ। अब हामी त मलामी आएको हो नि त, अब अरू त म त भएन, हामी मलामी आएको मान्छेको कुराकानी गरेँ क्या।
लासको पछि पछि जन्तीको बेहुलाको अघि अघि अरे के हिँड्ने। त्यही भएर अगाडि बेहुला पछि पछि हिँड्छ, मान्छे अगाडि नाच्दै नाच्दै हिँड्छ नि त, त्यस्तो के। साइला भए भए अझ त्यहाँ झन् के हुन्थ्यो यार, साइला खतरा छ नि फेरि।
गाडी पहिला गाडी बेचेर अहिले यो लेखेर
यो ए उहाँ ठोरीमा यार तिमीहरूलाई सोध्दै थियो यार त्यो साथीले यार, सोध्छ ए तेरो साथी यार एकदम जिग्री दोस्त मेरो यार, कति बोलाएको छु यहाँनिर अब
त्यो मान्छे बहुत मजाको छ है। यता कसले आएको छैन,
आएको छैन नि यार। मैले कति बोलाएको छु त्यो साथीले बोलाएको बेलामा त ए हामी ल यो सोधाएर मेरो आउँछ नि, उसले जसरी पनि मेसेज गरेको हुन्छ, ल यसरी आउनु पऱ्यो उसरी आउनु पऱ्यो, सबलाई बोलाउँछ फेरि साथी।
बोलाउनु न हो।
अब तँलाई सोधेको थियो, त्यो सदुवा गएको थियो नि, सदुवा सबलाई सोध्ने कि।
नमस्कार सर, नमस्कार सर। म त हिजो साथीहरूको घर आएको थिएँ, मेरो साथी आउनु मेरो साथी अगाडि।
टावर तान्दैन।